देशको चिन्ता माटोले खोज्दैछ जसलाई, जन्माइन् आमाले उसलाई, रगत उम्लियो जसको। आमाको पीर यो देशको शिर, कहिले झुक्न नदिने सपूत हुँ म।
देशको चिन्ता माटोले खोज्दैछ जसलाई, जन्माइन् आमाले उसलाई, रगत उम्लियो जसको, आमाको पीर यो देशको शिर, कहिले झुक्न नदिने सपुत हुँ म। फाइनली साथीहरू, बलिदान फिल्मको ग्लिम्स अर्थात् प्री टिजर युट्युबमा आइसकेको छ। हजुरहरूलाई समीर भट्टको धमाकेदार एक्सन सँगसँगै डायलग कस्तो लाग्यो त? अब नेपाली फिल्म इन्डस्ट्रीमा बलिदान फिल्मले इतिहास रच्ने देखिएको छ। 100 करोड कमाउने पहिलो नेपाली फिल्म बलिदान बन्ला त? साथीहरू, बलिदान फिल्म चाहिँ दशैंको फुलपातीमा रिलिज हुँदैछ। चलचित्रमा समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। साथै यस चलचित्रको डिरेक्टर रहेका छन् सन्तोष सेन। प्री टिजर हेर्दै थाहा हुन्छ फिल्म कति धमाकेदार बनेको छ भनेर। अझै यस चलचित्रको टिजर र ट्रेलर आउन बाँकी नै छ। टिजर ट्रेलर आयो भने झनै स्पष्ट हुन्छ यस फिल्मको हाइप कति छ भनेर। दर्शकहरूले समीर भट्टको बलिदान चलचित्रको एकदमै धेरै प्रतीक्षा गरेको पाइएको छ। राष्ट्रभाव बोकेर बनाइएको बलिदान फिल्म बवाल हुनेछ, त्यो 42 सेकेन्डको टिजरले स्पष्ट पारेको छ। फिल्मको बीजीएम पनि धमाकेदार नै रहेको छ, त्यो पनि 42 सेकेन्डको टिजरमा देखिएको छ। त्यसै गरी सिनेमाटोग्राफी पनि फिल्ममा बवाल धमाकेदार पटाकेदार रहेको छ, त्यो पनि केही सेकेन्डको ग्लिम्समा देखिएको छ। नायक समीर भट्टको खतरनाक एक्सनलाई यस प्री टिजरमा देखाउन खोजिएको छ। थुप्रै गुण्डाहरू पनि देखिएका छन् र एक्सनको क्रममा पछाडि आगो लागेको पनि देखाइएको छ। 42 फिट अग्लो काली माताको मूर्ति पनि प्री टिजरमा देखाउन खोजिएको छ। निर्माता निर्देशक सन्तोष सेन फिल्म निर्माणमा एकदमै अब्बल मानिने गर्दछन्। उनले निर्माण मात्र गर्दैनन्, प्रचार प्रसार पनि उत्तिकै गर्ने गर्छन्। फिल्म राम्रो बनाएर मात्र पनि हुँदैन, त्यसको प्रचार प्रसार सही तरिकाले गर्न जानेन भने त्यस फिल्म दर्शकहरू माझ पुग्न सक्दैन र फिल्म चल्दैन। त्यसकारण सन्तोष सेनले भने प्रचार प्रसार एकदमै सही तरिकाले गरेको देखिन्छ। बुझ्नमा आए अनुसार सन्तोष सेनले यस फिल्म बलिदानलाई चारवटा भाषामा रिलिज गर्दैछन्, नेपाली, हिन्दी, तामिल र तेलुगु। नेपाली फिल्मलाई चारवटा भाषामा रिलिज गरेर विश्व बजारमा फैलाउन खोज्ने निर्माता हुन् सन्तोष सेन। प्रेम गीत 3 को बेलामा पनि हिन्दी भाषामा रिलिज गरेर फिल्मको हाइप एकदमै धेरै बनाएका थिए। अहिले बलिदान फिल्मको पनि हाइप एकदमै धेरै बनेको छ। निर्माता निर्देशक कलाकारहरूले भने जस्तै फिल्म बलिदान भयो भने त नेपालको सर्वाधिक धेरै कमाउने चलचित्रको रूपमा पनि स्थापित हुन्छ बलिदान। 100 करोड कमाएर नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्न सक्ने पनि देखिएको छ। यस फिल्म बलिदानको बुधबार सिनेमाको प्रमुख पात्र अभिनेता समीर भट्टको जन्मदिनको अवसर पारेर प्री टिजर सार्वजनिक गरिएको थियो। समीरको सशक्त एक्सन अवतार रहेको प्री टिजरमा उनलाई कुनै समुदायको शक्तिशाली पात्रको रूपमा प्रस्तुत गरिएको देख्न सकिन्छ। अभिनेता विराज भट्टको आवाजमा देशप्रेमी भावना झल्काएको न्यारेसनमा भनिएको छ, देशको चिन्ता माटोले खोज्दैछ जसलाई, जन्माइन् आमाले उसलाई, रगत उम्लियो जसको, आमाको पीर यो देशको शिर, कहिल्यै झुक्न नदिने सपुत हुँ म। भिडियोको अन्त्यतिर रिसाहा भावमा प्रस्तुत भएका समीरलाई आक्रोशपूर्ण चिच्याहाट दृश्यको साथै प्रभावशाली देखाइएको छ। चलचित्र बलिदानका निर्देशक सन्तोष सेनले समीरलाई युग पुरुषको संज्ञा दिँदै फेसबुकमा लेखेका छन्, नेपाली फिल्म जगतमा समीरको प्रवेशले एक नयाँ युग थलानी गर्नेछ, त्यसैले हामी उसलाई युग पुरुष भन्दै आएका छौँ।
समीरमा कलाकारिता र अभिनयका सबै गुण र सिपले भरिएको छ। बलिदानले ती सबै गुण र सिपलाई उजागर गरेको छ। साथै निर्देशक सन्तोष सेनले समीरमा अभिनयको सम्पूर्ण क्षमता रहेको उल्लेख गर्दै बलिदान मार्फत त्यो प्रतिभा उजागर हुने विश्वास व्यक्त गरेका छन्। यो प्री टिजर समीरको प्रस्तुतिको पहिलो झलक मात्र हो। आगामी दिनमा थप झलकहरू सार्वजनिक गर्दै जानेछौँ, सन्तोष सेनले भनेका छन्। आशु सेन्स फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्र बलिदानमा समीर भट्ट सँगसँगै सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा, कविता राय, हेमन्त बुढाथोकी, प्रेम पुरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका निर्माता पवन ब्रडफोर्ड विष्ट हुन् भने कार्यकारी निर्माता प्रेम पुरी रहेका छन्। देशभक्ति भावनाको कथावस्तुमा आधारित चलचित्रमा राजनैतिक विषयवस्तु सँगसँगै एक्सन ड्रामा समावेश भएको बताइएको छ। साथीहरू, हजुरहरू बलिदान फिल्मको कतिको प्रतीक्षामा हुनुहुन्छ? तल कमेन्ट बक्समा जय बलिदान भनेर कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।